क्रिकेट एसोसिएसन नेपालले स्कटल्यान्डमा आयोजना हुने टी20 अन्तर्राष्ट्रिय त्रिकोणात्मक सिरिजका लागि टोली घोषणा गरेको छ। सिरिजमा नेपालसँगै आयोजक स्कटल्यान्ड र नेदरल्यान्ड सहभागी हुनेछन्। सिरिज आगामी आइतबार अर्थात् 16 जुनबाट सुरु हुँदैछ। आज हामी स्कटल्यान्डमा हुन लागेको त्रिकोणात्मक सिरिज तथा यस सिरिजका लागि नेपालले घोषणा गरेको स्क्वाडको विषयमा चर्चा गर्दैछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। नेपाली पुरुष क्रिकेट टोली अहिले स्कटल्यान्डमै रहेको छ। आइसिसी वर्ल्ड कप लिग 2 का खेलहरू खेल्न स्कटल्यान्ड पुगेको टोलीले प्रतिकूल मौसममा पनि उत्कृष्ट नतिजा निकालेको छ। लिग 2मा नेपालले खेलेका 4 खेलमध्ये 3 खेलमा जित निकालेको थियो भने एक खेलमा स्कटल्यान्डसँग 2 रनको हार बेहोरेको थियो। स्कटल्यान्ड सिरिजमा नेपालले हाइएस्ट रन चेसको आफ्नो नयाँ रेकर्ड पनि बनाएको थियो। अब नेपालले यही लयलाई समात्ने हो भने पनि टी20 सिरिजमा राम्रो प्रदर्शन गर्न सक्छ भन्ने आशा गर्न सकिन्छ। लिग 2 का खेलमा नेपालका नन्दन यादवले आफ्नो डेब्यू खेलमै सम्झना लायक प्रदर्शन गरेका थिए। यस सिरिजका लागि नेपाली स्क्वाडको कुरा गर्नुपर्दा कप्तान रोहित कुमार पौडेल सहित कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह ऐरे, लोकेश बम, किरण ठगुन्ना, रूपेश के सिंह, करण केसी, ललित राजवंशी, सन्दीप लामिछाने, आरिफ शेख, भीम सार्की, रिजन ढकाल, अनिल शाह, बासिर अहमद र नन्दन यादव रहेका छन्। क्यानले सार्वजनिक गरेको टोलीमा केही नयाँ अनुहारहरूको आगमन भएको छ। युवा खेलाडी लोकेश बम, किरण ठगुन्ना र रूपेश के सिंहले टोलीमा स्थान बनाएका छन्। किरण ठगुन्नाका लागि यो पहिलो राष्ट्रिय टोलीमा समावेश हो भने रूपेश सिंह हङकङ सिरिजमा टोलीमा थिए र अझै आफ्नो अन्तर्राष्ट्रिय डेब्यू गर्न बाँकी छ। लोकेश बम जो आक्रामक ब्याटिङ शैलीका लागि चिनिन्छन्, टोलीमा युवा ऊर्जा थप्ने अपेक्षा गरिएको छ। त्यस्तै दुःखको साथ भन्नुपर्दा अनुभवी खेलाडीहरू सोमपाल कामी र गुलसन झा भने चोटका कारण यस सिरिजमा अनुपस्थित रहनेछन्। उनीहरूको अनुपस्थितिमा बलिङ विभागमा चुनौती खडा हुन सक्ने देखिएको छ। यस त्रिकोणात्मक सिरिजका सबै खेलहरू क्लाइसडेल क्रिकेट क्लबमा हुनेछन्। प्रतियोगिता डबल राउन्ड रोबिन ढाँचामा खेलिनेछ, जहाँ फाइनल खेलको भने व्यवस्था गरिएको छैन। यो सिरिज आगामी आइसिसी पुरुष टी20 छनौटका लागि तयार हुन तिनै टोलीले अवसरका रूपमा लिएका छन्। स्कटल्यान्डले यसअघि जिम्बाब्वे ए विरुद्धको एक दिवसीय श्रृङ्खला खेल्दै तयारी गरिरहेको छ। लिग 2 अगाडि नेपालले पनि युकेमा स्थानीय क्लबसँग अभ्यास खेल खेलेको थियो। त्यस्तै स्कटल्यान्ड एसँग पनि 2 एक दिवसीय खेल खेलेको थियो। यी सम्पूर्ण अभ्यास खेलहरू लिग 2 र आइसिसी पुरुष टी20 वर्ल्ड कप एसिया छनौटको तयारीका लागि उपयोगी रहनेछन्। नयाँ प्रशिक्षक स्टुअर्ट लको आगमनसँगै नेपाली क्रिकेट नयाँ सिराबाट अघि बढ्ने विश्वास गरिएको छ। यस त्रिकोणात्मक टी20 सिरिजमा नेपालले जुन 16मा नेदरल्यान्ड्स विरुद्ध खेल्नेछ भने जुन 17मा स्कटल्यान्ड विरुद्ध खेल्नेछ। पुनः जुन 18मा नेदरल्यान्ड्स विरुद्ध खेल्नेछ भने अन्तिम खेल जुन 20मा स्कटल्यान्ड विरुद्ध खेल्नेछ। यी सम्पूर्ण खेलहरू नेपाली समयअनुसार बेलुकी 6:45बाट सुरु हुनेछन्। नेपालले युवा र अनुभवी खेलाडीहरूको सन्तुलनसहित स्कटल्यान्डमा महत्त्वपूर्ण श्रृङ्खलामा भाग लिन गइरहेको छ। टी20 ढाँचामा निरन्तर अभ्यास र राम्रो प्रदर्शन गर्न सके नेपाल आगामी टी20 विश्वकपमा स्थान सुरक्षित गर्न सक्ने बलियो प्रतिस्पर्धी बन्न सक्छ। यस सिरिज मार्फत टोलीले आफ्नो कमजोरी सुधार गर्ने र प्रतिस्पर्धी क्रिकेट प्रस्तुत गर्ने अवसर पाउनेछ। तपाईलाई के लाग्छ, लिग 2मा उत्कृष्ट प्रदर्शन गरेको नेपालले सोही लयलाई निरन्तरता दिँदै टी20 सिरिजमा आफ्नो दावेदारी प्रस्तुत गर्न सक्ला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।